यहाँ मकै पोलेर सिकाउने र सेकुवा खुवाउन सिकाउने मान्छे बङ्गलादेशी शरणार्थी हुन्। त्योभन्दा अगाडि हाम्रोमा कल्चर थिएन, सडकमा बसेर मकै पोल्ने र यो मासु पोलेर सेकुवा बनाएर खाने हाम्रो कल्चर होइन, त्यो बङ्गलादेशीले ल्याए। अब संसारका मान्छेलाई के थाहा रहेछ भने नेपालमा केही वर्ष बसेपछि नागरिकता पाइन्छ भनेर बर्माका रोहिङ्गा ल्याउनु भयो। अब तपाईँले त्यो सरकारले हटाउँदैन, किन हामीहरूले बर्माका रोहिङ्गा राख्नुपर्ने? दिउँसो बेलुका बेलुका गएर भारतीय दूतावासमा भोज खाँदा रहेछन्। अनि त्यतिखेर भारतीयलाई के भन्दा रहेछन् भने यो त होम कन्जम्सनलाई भने नेपाली जनता बेकुफ छन्, यो हाम्रो राजनीतिका लागि भने होइन भने रोल्पाबाट खनेको सुरुङको पुवाल कहाँ रहेछ त? यी साँचो कुरा गर्ने मान्छे हुन्। भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद भन्ने आन्दोलन होइन। अहिले भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादले ल्याएका मान्छेहरू छन् नि त। घर घरमा मान्छेलाई लगेर सघा पारेर मान्छे लुटेर तपाईँको खाने मा हो, खसी काटेर खाने मा हो, यस्तो मा हो यो। यो त खाओवाला रहेछ। अब खाओ आउँदा आउँदै देश खान्छ कि? अब हामी नेपाली जनता जाग्यौँ, देश रहला।
अब जाग्ने कसरी?
माओवादीभन्दा देशभक्त अर्को छैन, सबलाई टेक्लाउँछ भन्थे। म भन्थेँ यो माओवादी भारतको उत्पादन हो, भारतमा बसेको छ, भारतका हतियार ल्याएको छ, भारतको काम गर्छ भने चाहिँ पछि मदन रेग्मीले पनि के भने भने तपाईँ ठिक हुनुहुँदो रहेछ। अब यिनको सिद्धान्त के प्रयोग गरे भने ढाडमा चढ्ने टाउकामा हिर्काउने। हरेक बेलामा यिनले ढाडमा चढे टाउकामा हिर्काए। अब अहिले ढाडमा चढेर टाउकोमा हिर्काउने पालो शेरबहादुरको। यो के अरे तपाईँको चाहिँ उसमा चाइनाको चाहिँ तपाईँको चाहिँ समर्थनमा गयो, नेपालको परराष्ट्र मन्त्री चाइना जाने बित्तिकै अब यहाँ म के देख्छु भने चाइनिजले गरेको गठबन्धन चाहिँ यहाँ अगाडि बढ्छ।
कस्तो गठबन्धन बन्ने?
उही लेफ्ट गठबन्धन। यहाँ चाइनिजको शासन अब चल्छ केही समय। अब भारतले भर गर्छ, भारत पनि गर्दैन, अमेरिकाले पनि भर किन गर्दैन, यो त मैले ल्याएर चुनाव जिताएको, चिनतिर लाग्यो भनिदिन्छ।
अनि यता जनताले पनि भर नगर्ने।
जनताले पनि भर, यो ठ्याक्कै ट्याक्सी जस्तो हो। जसलाई यो नेपालको राजनीतिक व्यवस्था अथवा यी राजनीतिक पार्टी सडकमा भएका ट्याक्सी जस्ता भए, ट्याक्सीको त कुनै रुट हुँदैन नि, जसले पैसा दिन्छ जुन रुटमा पनि जाइदिन्छ ऊ। अब हाम्रा राजनीतिक पार्टी र सरकार के भयो भने ठ्याक्कै ट्याक्सी जस्ता।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको यो विशेष अङ्कमा एउटा विशेष कुराकानी सहित उपस्थित भएका छौँ। हामी विश्व राजनीतिमा जुन किसिमका तरङ्गहरू देखिएका छन्, जुन किसिमका घटना परिघटना देखिएका छन्, सामरिक महत्त्व राख्ने नेपालमा त्यसले के असर पार्छ, के साँच्चीकै नेपाल डेन्जर जोनमा हो? नेपाल डेन्जर जोनमा हुनु चीन र भारतको बीचमा अवस्थित हुनुको कारण मात्रै हो कि नेपालको नेतृत्व, नेपालको सत्ताको गैर जिम्मेवार र गैर जिम्मेवार क्रियाकलापले गर्दा नेपाल यो अवस्थामा पुगेको हो। ताइवानमा जुन किसिमको चीन र ताइवानको टसल देखिएको छ अमेरिकाका कारण, जब अमेरिकाको सभामुख न्यान्सी पेलोसी ताइवान पुगिन्, चीनले रोक्दा रोक्दै पुगिसकेपछि अहिले चीनले ताइवानको क्षेत्रमा जुन किसिमको हमलाहरू गरिरहेको छ, जुन किसिमको विस्फोटहरू गरिरहेको छ, यसले विश्व राजनीतिलाई के साँच्चीकै तेस्रो विश्वयुद्धमा धकेलेको हो? यसले नेपालमा के असर पार्न सक्छ? नेपालको भूराजनीतिक अवस्थामा अबको रणनीति के हुनुपर्छ र यो नेतृत्वले त्यो रणनीति अवलम्बन गर्न सक्छ या सक्दैन? यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग चुरो कुरोमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा बालकृष्ण नेउपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ राजनीतिमा पनि लाग्नुभयो, राजनीतिलाई नजिकबाट पनि हेर्नुभयो, विश्व राजनीति पनि निहालिरहनु भएको छ। एउटा वरिष्ठ अधिवक्ताको परिचय पनि छ। तपाईँले नागरिकताका विषयमा गरेका धेरै कामले आम नेपालीले सम्झिन्छ, त्यो छँदैछ। अहिले विश्व राजनीतिको टसलको अवस्थाले अथवा शक्ति राष्ट्रहरूको द्वन्द्वको अवस्थाले रुस र युक्रेनमा अमेरिकाले झोसेको आगो होस् अथवा ताइवान र चीनको बिचमा आगो झोस्न खोजेको प्रयास होस्, यसले नेपाललाई पनि बाँकी नराख्ने र नेपाल अत्यन्तै डेन्जर जोनमा रहेको धेरै विश्लेषकहरूले विश्लेषण गर्नुहुन्छ। तपाईँलाई के लाग्छ, के साँच्चीकै विश्वका शक्ति राष्ट्रहरूको टसलका कारण नेपाल डेन्जर जोनमा पुग्या हो या भौगोलिक अवस्था नै त्यस्तै भएर नेपालले यो परिणति भोग्नु पर्यो हो भने यहाँबाट सुरु गरेँ।
अब यो डेन्जर जोनमा यी राज्य सञ्चालन गर्ने मान्छेले पारेका हुन्। उदाहरणलाई 1962 को चीन र जुन भारतको युद्ध थियो त्यसमा नेपालले एकदम न्युट्रल भूमिका खेल्यो।
चीनले पनि दोष दिएन, भारतले पनि दोष दिएन। त्यो न्युट्रालिटी राजा महेन्द्रले असंलग्न परराष्ट्र नीतिको सिद्धान्त अनुसरण गरे। अहिले चाहिँ यो 12 बुँदे दिल्ली सम्झौता, यो 62-63 सालको परिवर्तन पछाडि आएका नेताले कस्तो गरे भने यो सन्तुलन बिगारे। नेपाल कस्तो छ भने यो आकाशमा उडेको प्लेन हावाको सन्तुलन बिग्रो भने त्यो प्लेन क्र्यास हुन्छ। नेपाल तिनवटा देशको सन्तुलन बिग्रो भने अमेरिका, चीन र भारत, त्यो तिनवटा देशको सन्तुलन बिग्रियो भने नेपाल क्र्यास हुन सक्छ। यसको नक्सा पनि नरहन सक्छ, देश पनि नरहन सक्छ, नेपाली भन्ने चिजै नरहन सक्छ। अब हाम्रो देशको सरकार चाहिँ कस्तो भयो भने एकदम यो चाकाचुली खेले जस्तो परराष्ट्र नीति छ। कहिले घ्याप्प गएर भारतको पक्षमा जान्छ, कहिले गएर ठ्याक्कै अमेरिकनको पक्षमा जान्छ। अहिले फेरि यो ताइवानको कुरो आइसकेपछि एसपिपी सम्झौता भएपछि ढ्याप्पै अहिले चिनको पक्षमा देखिन्छ।
नेपाल
किनभने एक चीन नीतिमा हामी प्रतिबद्ध छौँ।
परराष्ट्र मन्त्री पनि के त यहीँ
परराष्ट्र मन्त्री भन्दा पनि परराष्ट्रको प्रवक्ताले आधिकारिक वक्तव्य दिए।
होइन, परराष्ट्र मन्त्री चीन भ्रमणमा जाने कुरा सुन्नु।
परराष्ट्र मन्त्री चीन भ्रमणमा पनि एकदम चार्टर गरेको प्लेन लिएर जाँदैछन्। चिनिएका चाहिँ अमेरिकनका मान्छे हुन् नि। र यो जुन तपाईँको छ नि गोल हान्ने हाम्रो परराष्ट्र नीति, कहिले भारतको पोलमा जान्छ, कहिले अमेरिकनको पोलमा जान्छ, कहिले त्यो भगुन्डो चाहिँ चाइनिजको पोलमा जान्छ। यही सन्तुलन बिगारेको कारणले यो नेपाल चाहिँ डेन्जर जोनमा यिनीहरूले पारे। हिजो पनि थियो नि चिनको र भारतको, होइन भौगोलिक अवस्था त हिजो पनि भन्नुहोस् न, चीन र भारतको बिचमा भएको नेपाल, भारतसँगको एकदम सांस्कृतिक सम्बन्ध छ, खुला सिमाना थियो।
भौगोलिक अवस्था पनि त, सामरिक अवस्था पनि त त्यस्तै छ।
तर 1962 को चीन र भारतको युद्धमा ठ्याक्कै नेपालले न्युट्रल भूमिका खेल्थ्यो।
त्यो राजाको दूरदर्शिताले
त्यो राजाको दूरदर्शीका कारणले न चीनले दोष गर्यो न भारतले दोष दियो। अब अहिले समस्या के भयो भने भारत पनि दोष दिन्छ, अमेरिका पनि दोष दिन्छ, एसपिपी गरिसक्यौ, एसपिपीबाट तिमीहरू किन ब्याक भयो भनेर अमेरिका पनि दोष दिन्छ, चीन पनि के दोष दिन्छ भने नेपालमा पश्चिमी गतिविधि बढाएर मेरो तिब्बतलाई खान आँट्यौ, मेरो चीनलाई तलमाथि पार्न आँट्यौ भनेर चीन पनि सशङ्कित छ। अहिले यो अवस्थामा हामी असंलग्न परराष्ट्र नीतिका देश हौँ भनेर पुरै न्युट्रल भूमिका खेल्नुपर्छ। अहिले पनि यो अवस्थामा अहिले नेपालको सरकारले चीनसँग भ्रमण गर्न जानु, अमेरिकाले के भन्छ फेरि? यो एक अर्काको तिनटाको सन्तुलन हामीहरूले बिगार्यौँ भने
होइन, सन्तुलन त राखेकै छ नि। केही समय अगाडि शेरबहादुरले भारतको भ्रमण गरे, अमेरिकाको भ्रमण गर्ने पनि कुरो छ। अमेरिकाका डोनाल्ड लु पनि नेपाल आए, चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका प्रमुख लिउ च्यान्चा पनि नेपाल आए, हाम्रा परराष्ट्र मन्त्री चीन जाँदैछन्, हाम्रा खेलकुद मन्त्री रुस गएका छन्।
त्यो होइन
अनि यसले त सबैतिर सन्तुलन भएन र
होइन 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 सन्तुलन बनाएको होइन। त्यो त के गरेको भने यताबाट हिर्काएको उता गएको, उताबाट हिर्काएको यता आएको, त्यसलाई सन्तुलन भगुन्डो भयो।
भने भकुन्डो भयो।
जसले भगुन्डो गोल हान्न सक्छ त्यसैको पोस्टमा गोल पुग्ने। अब सायद चाइनिजले राम्रै भगुन्डो हिर्कायो होला। अहिले मलाई जानकारी छ यो अवस्थामा नआए यिनीहरूले चाहिँ यो एसपिपी सम्झौताबाट ब्याक नभएका र यो अवस्था नआएको भए चिनले कुनै ठुलै घटना घटाउनेमा म सुनिराखेका थिएँ। सायद त्यही सूचना पाएर यिनीहरू यति बढी फ्लेक्सिबल भए भन्नुहोस् न, कहिले अमेरिकामा जाने, कहिले भारत जाने, कहिले चीन जाने। अहिले एकछिनलाई मान्नुहोस्, अहिले चीन गए, अमेरिका त रिसा, ए तिमीले यो असम्बन्धित कुरो किन बोल्यौ, एक चीन नीति हो कि होइन तिम्रो के सरोकार? हिजो तपाईँको चाहिँ युक्रेनको चाहिँ झगडामा भारत रिसायो, मैले नबोले त चाहिँ मैले ल्याएको व्यवस्था 12 बुँदे दिल्ली सम्झौता गरिदिएर ल्याएको सिस्टममा तिमी बढी बोल्ने, भारत रिसायो, चीन पनि रिसायो होला, चीन पनि बोलेका थिएन। त्यसैले हामीहरूले फुकी फुकी पाइला चाल्नुपर्नेमा यो चाहिँ छ नि भगुन्डो खेलाइ, यो भगुन्डो खेलाइले त कसैको पनि विश्वास हुँदैन हाम्रो। त्यसै
कहाँबाट गडबड भयो त? जस्तो राजाले जनतालाई अधिकार कटौती गर्दै, राजाले जनता बोल्न दिएनन्, एक परिवारमा जन्मेकै आधारमा राजा हुनुपर्ने अवस्था आयो। हामी लोकतन्त्रका कुरा गर्छौँ, मानव अधिकारका कुरा गर्छौँ, मल्टिपार्टी सिस्टमका कुरा गर्छौँ भनेर त्यो व्यवस्था फालेर अत्याधुनिक व्यवस्था ल्याउँछौँ भनेर आएका दलहरू चाहिँ एउटा परराष्ट्र मामिलामा अथवा विदेश नीतिमा यति धेरै चुक्नुको पछाडिको कारण के किन गर्न सकेनन्?
यसको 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 यिनीहरूको एउटा बचपनापन भन्छ नि, केटाकेटीपन। र नेपाल कस्तो रहेछ भने गणतन्त्र संसारका धेरै देशमा चलेको छ, यहाँ पनि चल्न सक्थ्यो, तर यहाँ चल्न सक्ने तिनवटा आधार चाहिन्थे, पूर्वाधार। एउटा चीन र भारतको बिचमा मित्रता भइदिएको भए नेपालमा गणतन्त्र चल्छ, एक।
नम्बर 1।
दोस्रो, पार्टी चाहिँ नेपालमुखी भइदिएको भए, दुई।
2,
दुर्भाग्य के छ, चीन र भारतको बिचमा मित्रता छैन। पार्टी के छन् कि चीनमुखी छ कि भारतमुखी छ, नेपालमुखी छैन। चीनमुखी सरकार आउने बित्तिकै भारतले के भन्छ, अब पेकिङ काठमाडौँ आइपुग्यो, अब मेरो दिल्लीलाई खतरा छ, तानगुट्टा। जुन दुई तिहाईको सरकार पनि 5 वर्ष टिकेन, 3 वर्षमा खस्नु पर्यो। त्यसपछि फेरि दिल्लीवाला सरकार आउँछ काठमाडौँमा, अनि चिनले के भन्छ, औ दिल्ली काठमाडौँ आइपुग्यो, अब मेरो तिब्बतलाई खतरा छ, तानखुट्टा, फेरि झारिदिन्छ। यही मारमा हामी धेरै वर्षदेखि 45-46 सालदेखि यो मारमा पऱ्यौँ। र सन् त्योभन्दा अगाडि तपाईँको कस्तो थियो भने राजा थिए, सन्तुलन कायम भएको थियो, 4-5 वर्ष एउटै प्रधानमन्त्री चल्थ्यो।
त्योभन्दा अगाडि यस्तो थिएन। 5 वर्ष त पञ्चायतमा पनि चलेन,
मरिचमान चलायो, मरिचमानले 5 वर्ष कार्यकाल पुरा गरो, कुनै पनि देशको भ्रमण नगरिकन पुरा गरो। 4.5 वर्ष 4.75 वर्ष, 39 सालमा होला मरिचमान चुनाव जितेको, 39 साल 45मा उनी गए, 45को अन्तिमतिर, 43 होइन अझ अगाडि हो, 39 जस्तो लाग्छ, 36बाट चुनाव भयो, 39 हो, 39 र 40को बिचमा 4 4.5 वर्ष चलाए।
43मा होइन र?
त्योभन्दा अगाडि पनि धेरै प्रधानमन्त्रीले चाहन्छन् लामै समय परायो। फेरि त्यतिखेर राजा महेन्द्रको के चलन रहेछ भने राजदरबारको चलन, तिनवटा मान्छेलाई तिन मुखा बनाएर राखिदिने, एउटालाई चिनमुखी बनाइदिने, एउटालाई भारतमुखी बनाइदिने, एउटालाई अमेरिकामुखी बनाइदिने। अनि यहाँ भारतमुखी सरकार आयो भने चिन र भारत अमेरिकाले ए त यो सरकार त हटाइदेऊ भनेपछि राजा महेन्द्रले के भन्दो रहेछन् भने सरकार चाहिँ हटाइदिन्छु, मेरो एउटा प्रोजेक्ट चाहिँ काम गरिदेऊ न त, मेरोलाई दुईवटा उद्योग खोलिदेऊ, दुईवटा सडक बनाइदेऊ भनेपछि त्यो सरकारलाई गिराउने बहानामा उनले कुनै आयोजना लिँदै
तर राजाहरू पनि त विदेशीले चलाएकै रहेछ त, गोटी नै बनाएर रहेछ त।
होइन नि, गोटी बना हाम्रो भू राजनीतिक अवस्था हो, तर देशका लागि काम गरे नि त उनले।
अनि यो प्रधानमन्त्री हटा, यो बना,
जस्तो भन्नुहोस् न, यता त्रिभुवन राजपथ, त्यसपछि यो पृथ्वी राजपथ, यी समय चाइनिजका उद्योग, अमेरिकनका उद्योग, महेन्द्र राजमार्ग यस्तो राजमार्ग हो, चिन र के अरे अमेरिका र रुसको शीत युद्ध थियो। शीत युद्धमा महेन्द्र राजमार्ग चारवटा देशबाट सहयोग लिएर राजा महेन्द्रले बनायो। भारतले पनि बनायो, रुसले पनि बनायो, अमेरिकनले पनि बनायो, चाइनिजले पनि बनायो।
यो खुबी हो
यो खुबी हो चारैवटा देशसँग। अनि फेरि चाहिँ अघि मैले भन्दै थिएँ, फेरि अमेरिकन खालको मान्छे ल्याइदिन्छ, अनि फेरि चिन र भारतले क्वार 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 गर्छन्, यो अमेरिकन आयो हटाइदियो भनेपछि मेरो यो काम गरिदेऊ न त, यो सडक बनाइदेऊ, यो उद्योग खोलिदेऊ, यसो काम गरिदेऊ भनेपछि फेरि उसलाई हटाइदियो। यसको ल्याएर यसरी सन्तुलन बनाएर यो चाहिँ तपाईँको आकाशमा प्लेन उडाए जस्तै सन्तुलन बनाएर उडाएको रहेछ। अब अहिले के हो भने त्यो सन्तुलन बिग्रो। नेपालमुखी पार्टी भइदिएको भए चीन, भारत, अमेरिका दुइटैले यो त नेपालमुखी छ है, नेपालको हित मात्रै हेर्छ, यो चिनमुखी पनि होइन, यो भारतमुखी पनि होइन, अमेरिकामुखी पनि होइन भन्थे। अब हाम्रा नेतालाई समस्या के हो भने यहाँ परिचय चिनमुखी, भारतमुखी त अथवा अमेरिकनमुखी परिचय नबनाइकन नेपाली जनताले भोटै हाल्दैन। अनि हरेक पार्टी, हरेक नेता,
भने जनता खराब कि नेता खराब त? अब
अब यहाँ चाहिँ के छ भने म त सिस्टम खराब भन्छु। तपाईँले भू राजनीतिक अवस्था आफ्नो क्षमता अनुसार घाँटी हेरेर हाट लिने भन्छ नि, तपाईँले घर बनाउनु भयो भने तपाईँको जग्गाको स्वरूप अनुसार तपाईँले घर बनाउनुपर्छ। हाम्रो देशको भू राजनीतिक अवस्था अनुसार यो सिस्टम ल्याएको भए यो दूरगामी हुन्थ्यो, लामो समय चल्थ्यो। हामीहरूले चाहिँ के गर्यौँ भने जग्गाको आवश्यकता अनुसार घर होइन, हाम्रो आवश्यकता अनुसार जग्गा त सानो ठुलो त हुँदैन, हाम्रो जमिन त छँदैछ। त्यसैले मैले के देख्छु भने 17 सालको यो काण्डका पछाडि पनि त्यही विदेशी शक्ति सन्तुलनको भूमिका छ। जस्तो बीपी कोइराला किन असफल भए त? भारतको नेपाल प्रान्त हो, संयुक्त राष्ट्रसङ्घमा नेपाल स्वतन्त्र देशको रूपमा दर्ता हुनु हुँदैन भन्ने मान्यता राख्ने बीपी भारतले चुनाव जिताइदिएर आइदिएपछि भारत र चिनसँग समान सम्बन्ध राख्छु म। अनि इजरायललाई भारतले मान्यता नदिएको इजरायललाई उसले मान्यता दियो। अनि त्यही शक्ति सन्तुलनको मारमा बीपी 17 सालमा परे।
भनेपछि तपाईँले भनेअनुसार अहिलेको व्यवस्था बोकाको मुखमा कुभिन्डो भन्छन् नि, तपाईँले अघि जग्गा र घरको उदाहरण दिए जस्तो यो व्यवस्था,
हो त्यही भयो त, हो त्यही ठ्याक्कै बोकाका मुखमा कुमिन्डो भयो। अब कता कता अत यो त कस्तो हो भने त्यो तपाईँको भत्किया घर छ नि, यता हेर्दा पनि झ्याल, उता हेर्दा पनि झ्याल, उता हेर्दा पनि झ्याल खालको बाङबुङ्गे घर। अब यो कसरी सन्तुलन मिलाउँछ त? अब शेरबहादुरको सरकारलाई चाइनिजले भर गर्छ? गर्दैन। कन्फ्युज दिनका लागि बोलाइदियो, बोलाउँछ त भर त गर्दैन। अब भारतले भर गर्छ, भर पनि गर्दैन। अमेरिकाले पनि भर किन गर्दैन? यो त मैले ल्याएर चुनाव जिताएको, चिनतिर लाग्यो भनिदिन्छ।
अनि यता जनताले पनि भर नगर्ने,
जनताले पनि भर, यो ठ्याक्कै ट्याक्सी जस्तो हो। जसलाई यो नेपालको राजनीतिक व्यवस्था अथवा यी राजनीतिक पार्टी सडकमा भएका ट्याक्सी जस्ता भए। ट्याक्सीको त कुनै रुट हुँदैन नि, जसले पैसा दिन्छ जुन रुटमा पनि जाइदिन्छ ऊ। अब हाम्रा राजनीतिक पार्टी र सरकार के भयो भने ठ्याक्कै ट्याक्सी जस्ता। भारतको नागरिकता आयो, पैसाले लैजा नागरिकता। अमेरिकनको एमसिसी आयो, पैसाले पास गरिदिन्छु। अनि चिनको बिआरआई आयो, पैसाले पास गरिदिन्छु।
चिनको बिहार
काम कुनै पनि पास काम हुँदैन। फेरि अहिले एमसिसी पनि भएको छैन।
हामी लिलाम वस्तु हो हामी
हामी लिलामी जस्ता भयो भने नि त। त्यत्रो केपी शर्मा ओलीले ठुलो एकदम हामीहरूले त ल्यान्डलकबाट अर्को चाहिँ के समुद्रसम्मको बाटो खोल्यौँ भने नि ठुलो बहादुरी थियो नि। खोइ त एउटा केही भयो भएन। अब ल्यान्डलक कसले बनायो त भन्दाखेरि म फेरि भन्छु तपाईँलाई, 45 सालमा नेपाल त्यही ठाउँबाट दुर्भाग्य भयो। 45 सालमा वर्ल्ड ब्याङ्कले 5 खालमा 120 दिनको तेलको स्टोरेज ट्याङ्कीको एउटा प्रोजेक्ट बनायो। त्यो प्रोजेक्टमा चिनको सिङ्गाछेबाट चाइनिजले तेलको पाइप ल्याइदिने, त्यो आयोजना सञ्चालन गर्ने काम नेपाली सेनाले गर्ने निर्माण काम भनेर वर्ल्ड ब्याङ्कको पैसा, चाइनिजबाट पाइप आउने, 120 दिनको 5 खालमा इयर चाहिँ तपाईँको तेल फ्युल ट्याङ्की चाहिँ यो स्टोरेज ट्याङ्की बनाइयो। अब त्यही कारणले के गर्यो भने आन्दोलन भयो बहुदलवाला, 46 सालको कुरो थाहा छँदैछ। पहिलो क्याबिनेटको निर्णयमा, अहिले पनि तपाईँ ती क्याबिनेटमा बस्ने मान्छे खोजेर जानुहोस्, तपाईँले पहिलो मन्त्री परिषदको निर्णयमा 5 खालको तपाईँको चाहिँ ट्याङ्की चाहिँ फ्युल चाहिँ रिजर्भ प्रोजेक्ट किन क्यान्सल गर्नुभयो? अहिले पनि त्यो फाइल वर्ल्ड ब्याङ्कमा छ, नेपाल सरकारसँग छ र त्यो फाइल नेपाली सेनासँग पनि छ। कसैले खोज्छ? त्यहीँबाट नेपालका दुर्दिनका अवस्था सुरु भए। मानौँ न हामीहरूले 120 दिनको चाहिँ तपाईँको चाहिँ पाइप पानी के अरे तेल ल्याएर राख्न सकेको भए नेपाल ब्लकेटमा पर्दैन थियो। कहिले भारतको चेपुवामा पर्ने, कहिले अमेरिकाको चेपुवामा पर्ने, कहिले चिनको चेपुवामा पर्ने। यही चेपुवालाई यसलाई सन्तुलन कसले मिलाउँछ त? सन्तुलन हामीले त्यसै राजा भने होइन, राजासँग का राजासँग किन छ त भन्दाखेरि राजा चुनावमा जाँदैन।
भने राजासँग मात्रै छ
हाम्रा नेता त चुनावमा जान्छन्। चुनावमा जाँदा कि पार्टी चाइनिजको झन्डा बोकेर हिँड्नु पऱ्यो कि भारतको झन्डा बोकेर हिँड्नु पऱ्यो?
नेपालको झन्डा बोकेर पनि त चुनावमा जान्छ।
खोइ त कहाँ छन् त नेपालको झन्डा बोक्ने? देख्नु त चाइनिज, नेपालका कम्युनिस्ट पार्टीको झन्डा र चाइनिज पार्टी कम्युनिस्ट पार्टीको झन्डा एउटै छ। अनि अरू दुईवटा पार्टी कहाँ छन् त भन्दाखेरि कि कलकत्तामा खोलेका छन् कि बनारसमा खोलेका छन्। भर गर्छ त भर गर्दैन नि। चाइनिज आयो भारत र अमेरिकाले भर गर्दैन, भारतवाला आयो अमेरिका र चिनले भर गर्दैन।
यसकारण हामी डेन्जर जोनमा हो।
हामी डेन्जर जोनमा। यो राम्रो जसरी चाहिँ अघि मैले सुरुमा उदाहरण दिएँ नि, प्लेन हावाको सन्तुलन बिग्रो, प्लेन क्र्यास भयो। नेपालमा यी तिनवटा देशको सन्तुलन हामीले बिगार्यौँ भने यो देश क्र्यास हुन्छ।
यो त्यसो भए डेन्जर जोनबाट नेपाललाई रेस्क्यु गर्ने क्षमता तपाईँको परिभाषामा राजाले मात्रै हो।
एउटा राजा बाहेक कोही पनि छैन। राम्रो भइदिए भए हुन्थ्यो नि त ल एकछिनलाई। लोकतन्त्र आयो, गणतन्त्र आयो, जम्मै राजाले जिम्मा लाए, यो किन विकास गर्नु त नेपाल? हामी त अरू पछाडि धकेलिँदै पछाडि धकेलिँदै पछाडि धकेलिँदै अब त जम्मै नेपाली के भन्न थाले भने अब त देशै रहन्छ कि रहँदैन।
तपाईँहरूले भन्दा भन्दा नेपालीको कानमा त्यो परिसक्यो क्या।
होइन होइन त, देखाइदिनुहोस् त। हामीहरूले भनेको एकछिनलाई म यही नागरिकतामा अब ल्याएर फेरि जोड्छु। हरेक देशको कट अफ इयर एकचोटि बनाइन्छ, आधार वर्ष भन्छ। आधार वर्ष भनेको त्यो आधार वर्ष बनाइसकेपछि त्योभन्दा अगाडि आएका मान्छे को आइस, कहाँबाट आइस, किन आइस सोधिँदैन। तँ नेपालमा जन्मिस कि जन्मे त्यति प्रमाणित गर। प्रमाणित गरिदिएपछि त्यो मान्छेले नागरिकता पाउँछ। त्यो नेपालमा 19 सालको संविधानले 19 साल पुस 1 गते बनायो, 47 सालको संविधानले 47 साल 19 साल पुस 1 गते नै बनायो। 63 सालको आन्दोलन पछाडि हामीहरूले दुईवटा कट अफ इयर चेन्ज गऱ्यौँ। एउटा 46 साल चैत्र 23 गते, 63 सालको नागरिकता ऐन र संविधानले, अब 72 सालको संविधानले 72 साल असोज 3 गतेसम्म नेपालमा जन्मेको मान्छे नागरिकता भए। अब म यो सरकारवालालाई, व्यवस्थालाई के भन्न चाहन्छु भने गैर नागरिकलाई त नागरिकता दिन पाइँदैन, त्यो त पक्का हो, जम्मै मान्छन्। नेपालमा 1950 को सन्धिको सुविधा लिएर 1950 भनेको 2006 साल, 2006 सालमा एउटा 20 वर्षको भारतीय यहाँ पसल खोल्न आयो, कारखाना मतलब रोजगार गर्न आयो। अहिलेसम्म त्यसले 3 पुस्ता जन्मायो, 4 पुस्ता। त्यो 4 पुस्ताका जम्मै मान्छेलाई तपाईँले नागरिकता यो व्यवस्था नागरिकता दियो।
चार पुस्ते विदेशीलाई नेपाली बनाइयो
4 पुस्ते विदेशीलाई 1950 नागरिक। त्यस्तै गरी फेरि म भारतको मात्रै भन्दिनँ, म तिब्बतियन शरणार्थी बीसौँ हजार थिए तिब्बतियन शरणार्थी। 3टा क्याम्प बनायौँ हामीहरूले, एउटा एकान्त गुना, एउटा पोखरा, एउटा दमौलीमा। ती उन चाहिँ तिब्बतियन शरणार्थी अहिले कहाँ छन्?
भनेपछि
डाइलोड गरिसक्यौँ हामीहरूले,
नेपाल डस्टबिन बन्या हो
डस्टबिन बन्नु। अर्को भुटानी शरणार्थी, केही अमेरिकाले लग्यो, केही हामीहरूले डाइल्युट गऱ्यौँ। बङ्गलादेशी शरणार्थी, यहाँ मकै पोलेर सिकाउने र सेकुवा खुवाउन सिकाउने मान्छे बङ्गलादेशी शरणार्थी हुन्। त्योभन्दा अगाडि हाम्रोमा कल्चर थिएन, सडकमा बसेर मकै पोल्ने र यो मासु पोलेर सेकुवा बनाएर खाने हाम्रो कल्चर होइन, त्यो बङ्गलादेशीले ल्याए। अब संसारका मान्छेलाई के थाहा रहेछ भने नेपालमा केही वर्ष बसेपछि नागरिकता पाइन्छ भनेर बर्माका रोहिङ्गा ल्याउनु भयो। अब तपाईँले त्यो सरकारले हटाउँदैन। किन हामीहरूले बर्माका रोहिङ्गा राख्नुपर्ने? कारण के? हामीसित छिमेकी होइन। शरणार्थीको नियम के छ भने सिमाना जोडिएको देशमा चाहिँ आउन पाउँछ त्यसले, त्यो सिमानाबाट नागेर जान पाउँदैन। भुटानको पनि हामीसित सिमाना जोडिएको छैन नि, भुटानमा आन्दोलन भयो होला के भयो होला, त सिमाना जोडिएको देश त तपाईँको चाहिँ भारत हो नि, भारतबाट हामीले किन ल्यायौँ?
भारत हो।
बर्माका शरणार्थी हामीले किन ल्यायौँ? त्यसैले म के भन्दैछु भने यही नागरिकताबाट यिनीहरूले देश समाप्त पार्छन्। किन समाप्त पार्छन् भन्दाखेरि यसैको कारणले प्रचण्डको जन्म भयो। हिजो सिक्किममा पनि त लेन्डु दोर्जे थियो नि, लेन्डु दोर्जेको मोमेन्ट र यहाँको मोमेन्ट तपाईँ इतिहास पढ्नुहोस् त, सिक्किमका भारतैबाट परिचालित थियो, नेपाली मूलकै मान्छे थियो, लोकतन्त्रकै आन्दोलन भयो, त्यहाँ पनि राजा हटे, यहाँ पनि राजा हटे, त्यहाँ पनि संविधान सभा आयो, यहाँ पनि संविधान सभा आयो। त्यहाँ अनुकूल भयो संविधान सभाले विलय गर्यो, यहाँ अनुकूल भएन, अब गोल कतिखेर हान्ने मात्रै हेरिँदैछ।
अब अन्तिम इनिङको कुरा गर्दैछन् प्रचण्डले। म अन्तिम इनिङमा फेरि एकचोटि प्रधानमन्त्री बनेर देश बनाउने रहर छ भन्छन्
हो, अन्तिम इनिङ भनेको ठ्याक्कै ठ्याक्क देश बनाउने भनेको उनको 12 मध्येवाला देश बनाइदिने। सिक्किमको अन्तिम इनिङ हो उनको। लेन्डु दोर्जे र यिनको उदय एकै मोडलको हो। लेन्डु दोर्जे पनि भारतैबाट इन्दिरा गान्धीबाट परिचालित मान्छे, यिनी पनि 12 बुँदे दिल्ली सम्झौता गर्दा सोनिया गान्धीबाट परिचालित मान्छे।
सोनिया गान्धी।
अब सिक्किममा लेन्डु दोर्जेले जुन इनिङ गर्यो यिनको पनि इनिङ त त्यही हो।
अन्तिम इनिङ।
अनि यिनको त नातागोता पनि भारततिरै छन्, नेपालमा कोही पनि छैनन्। यिनको अन्तिम इनिङ भनेको यसैका लागि पुष्पकमल दाहाललाई 9 वर्ष नुहाइ जस्तो पालो, हतियार दियो, विस्फोटक पदार्थ दियो, 300 त भारतले गाडी मात्रै दिएको थियो, यिनीहरूले त्यो पनि बेचेर खाए, सरकारले दर्ता गरिदिएको थियो। ती सडकमा अहिले ती गाडी देखिँदैनन्, माओवादीले बेचेर खाइसके। भनेपछि अब यिनीहरूलाई देश बेच्न किन चिन्ताको कुरो भयो?
अनि यी प्रचण्डको होस हवास उड्या हो कि साँच्चीकै सपनामा बोल्या हुन्? जापान भ्रमणमा रहेका प्रचण्डले भर्खरै दिवंगत जापानका प्रधानमन्त्री सिन्जो आबे, पूर्व प्रधानमन्त्री जसको गोली हानेर हत्या गरियो, नेपाल भ्रमणमा आउँदा मैले 2-3 पटक भेटेको थिएँ उहाँलाई।
हो,
अहिले पनि भेट्ने कुरो थियो, तर त्यो उहाँ मरिसकेपछि त्यो सम्भव भएन भन्दा यो के का लागि बोले उनले?
अब यो चाहिँ के भयो भने अहिले कलियुग भन्छ नि, पाप कलियुगमा चाहिँ यही जुनीमा प्रकट हुन्छ अरे, पापको घैँटो यही जुनीमा फुट्छ। उनले 17,000 मान्छे किन मारे? ती लडाका उनका के भनेर बाबुरामले भनेछ नि, यस्तै हौसियाना भन्दाखेरि त मर्न जानै तयार हुँदैन। ती 17,000 कङ्काल यिनको राति सपनामा आउँछन्। मलाई यही भन्न तिम्रो परिवारका चाहिँ सुख सैलका लागि हामीहरूलाई मार्यौ, त्यो पीडा त उनलाई पनि छ नि। त्यही पीडामा तपाईँको उनको परिवारको हेर्नुहोस्, उसको छोरोको हालत, घरमा अर्को अर्को हालत, अनि त्यो अब प्रचण्ड के अवस्था छ भने विक्षिप्त अवस्थामा छ नि। र उनलाई के थाहा,
बेला बेलामा आत्महत्या गर्न मन लाग्छ भन्नुको कारण त्यही हो।
अब 17,000 मार्ने मान्छेलाई आत्महत्या गर्नु कुन ठुलो कुरो हो? त्यो 17,000 जुन सपुत नेपाली मरे त्यसको ज्यान होइन, त्यसका छोराछोरी होइनन्, त्यसको लोग्ने होइन, त्यसको पीडा कौन छ पीडा यिनलाई? त्यही पीडाको अभिव्यक्ति यिन चार जुन आदि यिनले मानसिक सन्तुलन गुमाइसके। र यी फेरि नेपालको आम प्रचलन नेताको चाहिँ के छ भने मजदुरकामा गयो भने म मजदुरकै छोरो हो भनिदिने, अनि अर्को चाहिँ थारू गाउँमा गयो भने म पनि थारू गाउँमै बसेका थिएँ भनिदिने। अब जापान जान आँटे, जापान आएपछि एउटा तुक्का त भनिदिनु पऱ्यो।
हुँदै नभएको कुरा गरे नि त।
यो हुँदा भएको त भन्नुहोस् त, यिनीहरूले 40 बुँदे माग राख्दा कुन हुँदाका माग राखेर छ त? यी नहुने कुरो गर्न मान्छे हुन्, तर अन्तर्राष्ट्रिय जगतमा त अप्ठ्यारो पऱ्यो।
जिब्रो चिप्ला पनि त हुनसक्छ कि जान जानो।
त्यो हिजो 12 बुँदे पनि चिप्लेको हो त, तपाईँले पढे होला, तपाईँको 40 बुँदे माग 51 सालमा यही बाबुरामले यही शेरबहादुर कामा दिएको 1950को सन्धि खारिज गरौँ, गोर्खा भर्ती केन्द्र खारिज गरौँ, सिनेमा बन्द गरौँ।
नेपालमा भारतीय सिनेमा प्रतिबन्ध ल्याऊ, गीत प्रतिबन्ध ल्याऊ,
मलाई जानकारी छ बाबुराम भट्टराई र एकजना हाम्रा वकिल साहेब हुनुहुन्थ्यो, अहिले अमेरिकामा हुनुहुन्छ। जब नेपालमा भारतीय गाडी बहिष्कार गर्ने र भारतीय सिनेमा हल सिनेमा चल्न नदिने भन्ने आन्दोलन चलाए यिनीहरूले। आन्दोलन चलाएपछि दिउँसो बेलुका बेलुका गएर भारतीय दूतावासमा भोज खाँदा रहेछन्। अनि त्यतिखेर भारतीयलाई के भन्दा रहेछन् भने यो त होम कन्जम्सनलाई भने नेपाली जनता बेकुफ छन्, यो हाम्रो राजनीतिका लागि भने होइन भने रोल्पाबाट खनेको सुरुङको पुवाल कहाँ रहेछ त? यी साँचो कुरा गर्ने मान्छे हुन्। भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद भन्ने आन्दोलन होइन। अहिले भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादले ल्याएका मान्छेहरू छन् नि त। यसैमा लगेर जोडौँ उसको के अरे लीलामणि पोखरेल। लीलामणि पोखरेलले सार्वजनिक रूपमा के भने भने एमसिसी पास नगरेको भए अमेरिकनले हाम्रो प्रचण्डलाई हेगमा लगेर ट्रायल गर्थ्यो। प्रचण्डलाई हेग जानबाट बचाउनका लागि हामीहरूले एमसिसी पास गऱ्यौँ। अब त्यो कुरो भोलि भारतले सिक्किम बनाइदिने नबनाइदिने कि हेगमा जाने, भारतले पनि हेगमा लान सक्छ। अब त्यही प्रचण्डलाई चाहिँ ब्ल्याकमेलिङ गरेर यो देश सिद्धिने भएन। यता एमसिसी पास गर्न पनि तयार, भोलि भुटान बनाउन पनि तयार, सायद त्यसैका लागि यो नागरिकता ऐन जानुभन्दा अगाडि भारत पुगेर आए, सायद भारतले भन्यो होला हेग जाने कि नागरिकता पास गर्ने, भन्यो होला हजुर नागरिकता पास गर्ने, हेग त जानु छैन भनेपछि यही प्रचण्डको हेग जाने खतरामा यो देश डुबेन हाम्रो। यो कुरो त नेपालीले बुझ्नु पर्यो।
प्रचण्डलाई बचाउँदा देश
देश जाने भयो त भयो के त, ल राम्रो भयो, सिङ्गापुर भइदिएको भए, शिक्षा स्वास्थ्य निःशुल्क भइदिएको भए, सबले नोरगारी पाएका भए, राजा कसैले खोज्दैन थियो। राजा ल्याउने वातावरण यिनीहरू आफै बनाए। देश राख्नुपर्छ भने फेरि सजिलो, मेरो लामो भन्नु छैन, तपाईँ अफगानिस्तानमा जानुहोस्, झुटकुरो गरेका थिए नि त्यहाँ पनि, राजा भएर विकास भएन, हामी जनताले अधिकार पाएनौँ, हामी सम्पन्न भएनौँ, हो पत्याए जनताले, हामी जस्तै जनता थिए त्यहाँ पनि, ए राजैले विकास नगरे रहेछ, बिदा गरे, कति मरे, 2.5 लाख मान्छे मरे। अहिले बुर्का लाएर हिँड्नु परेको छ, स्कुल कलेज जान पाउँदैन, अग्रगमन चाहिँ त्यहाँ भयो। हाम्रा यहाँ भन्छन् नि राजनीति अग्रगमन, सिक्किमको अग्रगमन कहाँ पुग्यो, देश गयो नि। यही मौकामा फेरि अहिले रवि लामिछानेको टेलिभिजनको कार्यक्रम एउटा चाहिँ लालमोहर भन्नेमा, यही मौकामा जतिखेर नागरिकता विधेयक छलफल हुँदैछ संसदमा, एकजना मुख्यमन्त्री पवन चामलिङलाई ल्याएर कार्यक्रम के चलाइयो भने सिक्किम विलय भएपछि सिक्किमका जनता खुसी छन्, डिजाइन अन्तर्गत हो यो काम।
डिजाइन अन्तर्गत हो यो।
रवि लामिछाने व्यवस्था ठिक अवस्था बेठिक अवस्था फेर्छु भन्ने मान्छे, यही संविधान मान्ने मान्छे हो नि। उनकै टेलिभिजनमा चाहिँ पवन चामलिङ किन आएर अन्तर्वार्ता दियो? र मलाई थाहा छ नेपालका लेफ्टहरू बढी एमालेहरू काङ्ग्रेसहरू सिक्किममा फ्रिक्वेन्टली भ्रमण गर्थे 40 सालभन्दा अगाडि। के का लागि भन्दाखेरि सिक्किम बनाइदियो भने त्यहाँका जनताले जसरी खुसी भए, विकास भयो, नेपालमा पनि विकास हुन्छ। त्यही मोडल हो नि त नआए त। नभए हरेक साल हरेक सरकारले भन्दैछु म, कृष्णप्रसाद भट्टराईदेखि एक दर्जन मुद्दा रोकेर रोक्ने मान्छे म हुँ। किन यो काम गरियो?
तपाईँ रवि लामिछानेमाथि पनि अलि बढी आगो ओकेल्नुहुन्छ भन्ने आरोप छ।
होइन, म यथार्थ भन्छु
तपाईँ चाहिँ यो व्यवस्थाको विरोधी, यी दलका विरोधी, यी नेताका विरोधी, रवि लामिछानेले अवस्था परिवर्तन गर्छु भनेर आइरहेछन्, तपाईँले उनीमाथि पल पलमा फुकी फुकी प्रश्न उठाइरहनु भएको छ,
हो, ठ्याक्कै होइन। मेरो म के भन्छु भने मैले बुझेको छु, मैले सिक्किमको इतिहास पनि पढेको छु, मैले भुटानको इतिहास पनि पढेको छु, मलाई त कुरो थाहा छ यस्ता पात्र कसरी आउँछन् भन्ने।
किन? डिजाइन अन्तर्गत आएका पात्र हुन् रवि,
डिजाइन होइन भने रविन्द्र मिश्र यही कुरो भन्थे नि 7-8 वर्ष अगाडि, हो आए, अब त्यो ठाउँ खाली भयो नि त, त्यो ठाउँ खाली भर्नलाई रवि लामिछानेजी गए।
तर उनी त ठाउँमा आइसके त,
अब अवस्था व्यवस्था ठिक अवस्था बेठिक भने उनले। म के भन्छु भने तपाईँ इट्टा निस्किने साँचो, बाङ्गो इट्टा बनाउने साँचो छ भने तपाईँ त्यो इट्टा बनाउने मान्छे PhD गरेको इट्टा बनाउने मान्छे दिनुहोस्, तर त्यो इट्टा बाङ्गै निस्किन्छ। उदाहरणलाई नर्मिक हस्पिटलको बालेनको हिजो फुर्तीफार्ती गरेर सूचना टाँसेका थिए, भत्काउँछु भनेका थिए, आज फिर्केर हिँडिसके।
भत्काउँछु नै भनेका थिए, किन?
यही प्रधानमन्त्रीकी धर्मपत्नी यो चौधरीको पार्टनर यो दबाबमा देख्नु हो।
दबाबमा थेक्न सकेन
म के भन्छु, सुरुदेखि नै भन्छु मलाई बालेनलाई पनि, यो बाङ्गो इट्टा बनाउने साँचोमा बालेनले गएर सिधा इट्टा निस्किँदैन, निस्को त फोहोर अहिले काठमाडौँका सडकमा फोहोर।
गाडी तोडफोड भएर बञ्चरे
एउटा यो व्यवस्थाको कुरै नगरौँ न, तोडफोड भयो एकछिनलाई भन्नु, सार्वभौम बनाएको छ नि त जनतालाई, त्यो छुट्टै राज्य हो, छुट्टै सरकार छ, उसको अधिकार हो।
डाँडामा गाडी तोडफोड भए, उसको अधिकार हो,
काठमाडौँको तपाईँ फोहोर गर्ने, त्यसले त्यो अर्का सरकार लगेर अर्का देशमा अर्का सरकारमा लान पाइन्छ?
देश त अर्का भयो नि।
तपाईँले सिर्जना देश होइन तर सरकार बनाइदिनु, उसले ऐन कानुन अलग्गै बनाउँछ, छुट्टै छ त्यहाँ, ऐन अलग्गै बनाउँछ, कानुन अलग्गै बनाउँछ, स्थानीय सरकार अलग्गै छ, काठमाडौँको नगरपालिकाको स्थानीय सरकारको हैसियत जे हो।
तर मलाई असफल पार्नलाई डिजाइन अन्तर्गत भन्छन् बालेन त।
होइन होइन होइन, म के भन्छु भने यो व्यवस्थाले 46 सालबाट सुरु भएको मेलम्ची आयोजना यो व्यवस्थाले ल्याउन सकेन। 46 साल पञ्चायतमा पनि हामी बसेका थियौँ नि, म त अझ 34 सालमा काठमाडौँमा आएको, यस्तो फोहोरको काहीँ पनि समस्या थिएन, शासन कडा थियो, कसले लगाएर चाहिँ हटाउनलाई बाधा गर्ने त्यो मान्छे थुना पर्थ्यो, तर काठमाडौँ त सफा थियो। यो व्यवस्था कति आयौँ त, संविधानै दुईवटा फेरिसक्यौँ, यो संविधान फेरेर फोहोर सफा भयो त भएन नि। हामीहरूले तपाईँको मेयर पनि स्वतन्त्र लग्यौँ। त्यसैले म के भन्छु भने तपाईँको इट्टा बाङ्गो निकाल्ने साँचो छ भने जोसुकै जानुहोस्, बालेन जानुहोस् अर्को जानुहोस्, इट्टा बाङ्गै निस्किन्छ। त्यसैले बालेनलाई पनि म र रवि लामिछाने के भन्छु भने तपाईँ यो इट्टा बनाउने साँचो फेर्ने बाटोमा लागौँ न, त्यो बाटोमा आउनुभयो भने म तपाईँलाई साथ दिन्छु।
तर तपाईँको समाजमा चाहिँ तपाईँप्रतिको धारणा केही मान्छेहरूको चाहिँ हरेक मान्छेमा नकारात्मक कुरा मात्रै फैलाउने, कन्सपिरेन्सी थ्योरी मात्रै प्रयोग गर्ने भनेर चिन्छन् क्या तपाईँले।
तर तपाईँ एकछिन ठिक एकछिनलाई म के सकारात्मक भनौँ त? ऋण घटाए, त्यसको व्यापार घाटा घटाए, नेपालमा रोजगारी दिए, उद्योग कल कारखाना खोले, के चाहिँ सकारात्मक भनिदिनुहोस् न, म भनिदिन्छु। तपाईँ मलाई भनिदिनुहोस् यो व्यवस्थाले यो चाहिँ सकारात्मक गरेको छ, तपाईँले त्यो कुरो किन भन्नुहुन्न?
समावेशिता छ भन्छन्, सङ्घीयता छ भन्छन्, गणतन्त्र छ भन्छन्, धर्मनिरपेक्षता छ भन्छन्,
हो समावेशी भयो, हो सब के भयो त संहिता? यो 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 फोहोर हो आयो त ल, धर्मनिरपेक्ष गणतन्त्र सिक्किममा पनि आएको थिएन, गणतन्त्र अफगानिस्तानमा पनि आएको थिएन,
खालि सिक्किमको त्रास मात्रै देखाइदिनुहुन्छ भन्छन्।
हो नै त्यही त। देखाउनुहोस् किन त हरेक सरकारले किन नागरिकता बाँड्नुपर्छ? कारण के दबाब छ? त्यो पनि छलफल गर्न नपाइकन फास्ट ट्र्याकबाट अरे।
अनि राष्ट्रपतिले रोक्ने भन्ने हल्ला चलिरहेछ, कानुनमा त के छ?
अब हेरौँ न त उहाँको पनि होला नि त यो देश। इतिहासमा जसरी राजा वीरेन्द्रले नाम लेखाए, ज्यान त्यागे तर देश बिगारेनन् नि।
हिजो यसरी नै अध्याय के अरे विधेयक गएको थियो, राजा वीरेन्द्रले त रोके नि त। अब हेरौँ न त राष्ट्रपतिको पनि दम कति रहेछ, हेरौँ।
सम्भावना देख्नुहुन्छ तपाईँ?
अब हेरौँ न त, हामी हेरौँ न त। म के भन्न सक्छु, गरौँ। इतिहासमा नाम राख्ने मौका एक कहिलेकाहीँ मात्रै आउँछ इतिहासमा, सधैँ नाम राख्न पाइँदैन।
तर अन्तिम इनिङ गर्ने प्रचण्डबाट जोगिने सम्भावना देख्नुहुन्न?
म त देख्दिनँ।
उनी त नागासाकी र हिरोसिमामा बम खसेको हेर्न
हो त्यो बम त हिजो यिनले खजाएको थिएनन् र, बम खजाउँदा कस्तो यिनलाई थाहा छैन र अनुभव।
के हेर्न गएको त त्यहाँ?
त्यहाँ सुन्दैछु म अमेरिकन जासुससँग कुरो गर्न गएको, कसरी नेपालमा सेना राख्ने अमेरिकन,
किनभने जापान त अमेरिकाको पक्षमा छ, चीन विरोधी छ, अनि क्वाडको सदस्य छ जापान, अनि प्रचण्ड
ठ्याक्कै त्यो ब्यारेक छ अमेरिकाको छ त हो। अमेरिका जाँदा नेपालीले बढी शङ्का गर्छन्, अनि जापान गएर गर्दाखेरि त अलिक शङ्का कम गर्छन्।
भनेपछि भारत भ्रमण लगत्तै जापान जानु अनि चीन चिढिँदैन।
त्यही हो त। यिनीहरूलाई के सरोकार छ चिन चिडिनुसँग? चिन चिडिएर यो देश सिक्किम बनाए त लास्ट इनिङ उसको भइहाल्थ्यो नि। लास्ट इनिङ न छ अब त उसलाई। लास्ट इनिङका लागि अमेरिकाबाट पैसा कति ल्याउने, चुनावमा कति पैसा ल्याउने, अमेरिकन सेना कसरी ल्याउने, एसपिपी कसरी पास गर्ने, कसरी यो देश सिक्किम बनाउने होला नि त योजना उनको पनि।
तर एउटा संयोग के प्रधान सेनापति आइपिएसको सम्मेलनमा अस्ट्रेलिया भाग लिन गए, उनी जुन दिन फर्के प्रचण्ड त्यही दिन जापान गए र विमानस्थलको अति विशिष्ट कक्षको गोप्य कोठामा उनीहरूको बिचमा कुराकानी भयो भन्ने सुन्छौँ। त्यसको
त्यो पनि फेरि मेरो सूचना अनुसार चाहिँ त्यहाँ जाने र आउने बाटा अलग छन्। अब होला, अब यिनीहरूको एजेन्टको कुरो त हुनसक्छ, त्यहाँ के वार्ता भयो, त्यहाँ सेनाले के के भन्नु, कसरी सेना ल्याउने, केही मसवारा भएर पुर्याउने होला, नभए किन एकै ठाउँ त्यहाँ भेट गर्ने परिस्थिति सिर्जना भयो त हुनसक्छ।
के लाग्छ? त्यो केही अन्तर्य छ त्यो?
यसले भन न, हामी कुनै सैनिक गठबन्धनमा सामेल हुँदैनौँ भनेर सरकार भन्छ, अनि इन्डो पेसिफिकको प्रधान सेनापतिको मिटिङमा प्रधान सेनापति जान्छ, अनि गठबन्धनमा सामेल भयो कि भएन?
अनि प्रचण्डले चाहिँ गोप्य रूपमा विमानस्थलमा भेट्छन्, जापान जान्छ।
भेट गर्छ अनि जापान जान्छ।
जापान भ्रमण सामान्य होइन,
हेरौँ, यो केही आवश्यकै थिएन नि। अनि एउटा भाट पनि देखेँ थिएँ सामाजिक सञ्जाल फेसबुकमा, एउटाले झोला बोकेर के अरे कोट बोकेर हिँडेको छ। त्यो पनि नेपाली त्यहाँ पनि रहेछन् त्यस्ता भाट, भाट त जहाँ पनि फेला पर्दा रहेछन्
कसैले सम्मान गरेर बोक्यो त के भयो?
होला। बोक्ने कम्युनिस्ट यहाँ त्योभन्दा धेरै अगाडि आन्दोलनको अगाडि 4-5 जना मान्छेको सामाजिक सञ्जालमा फोटो छ, जिउमा बोकेर कम्युनिस्टले खोलो तर्छ। प्रचण्डको पनि छ, बाबुरामको पनि छ, झलनाथको पनि छ, अर्काका जिउमा यी सामान त होइनन्।
झलनाथको छ।
यी कम्युनिस्टको त यो माओको बदनाम गरे यिनीहरूले। माओ यस्तो हुन्छ, 67 96वटा ब्याङ्क लुट्ने माओ, घर घरमा मान्छेलाई लगेर सघा पारेर मान्छे लुटेर तपाईँको खाने माओ, खसी काटेर खाने माओ, यस्तो माओ हो यो। यो त खाओवाला रहेछ। अब खाओ आउँदा आउँदै देश खान्छ कि? अब हामी नेपाली जनता जाग्यौँ, देश रहला।
अब जाग्ने कसरी? आउँदो चुनावलाई लक्षित गरेर कुरा गरौँ। मङ्सिर 4 मा सङ्घ र प्रदेशको चुनाव घोषणा भएको छ, दलहरू तयारीमा लागे। फेरि जो जो सरकारमा छन् उनीहरू गठबन्धन बनाएर चुनाव लड्ने, केपी ओलीले पनि अर्को छुट्टै गठबन्धन बनाउँछु भनेर लागिरहेछन्। अनि यो गठबन्धन चिर्न सक्ने तपाईँ को देख्नुहुन्छ? तपाईँ मैदानमा आउने हो?
होइन, एउटा कस्तो छ भने गठबन्धन भनेको त यो निर्दलीय चलित्र हो। त्यसो भए त राजा महेन्द्र ठिक रहेछ, निर्दलीय व्यवस्था, दलीय व्यवस्था त आवश्यकै रहन्छ नेपालमा।
तर यो परिवर्तन जोगाउनु छ नि त उनीहरूलाई।
होइन होइन होइन, मेरो भनाइ के हो भने काङ्ग्रेस र माओवादी अलग अलग सिद्धान्तका पार्टी, अलग अलग घोषणा छ, अलग अलग सिद्धान्त छ, अलग अलग विचार छ। एउटा माओ भन्छ, एउटा गान्धी भन्छ। त्यो माओ र गान्धी एकै ठाउँ किन राखिदियो? प्रचण्डका घरमा माओको पनि शालिग छ अनि गान्धीको पनि शालिग छ। अनि गान्धी चाहिए बेला गान्धीको फोटो अगाडि निकालिदिन्छ, अनि माओ खालको चाहिए बेला माओ अगाडि निकालिदिन्छ। यस्ता नौटङ्गदार
त्यसो त एमाले हिजो अमेरिकी राजदूत चाहिँ उसको पार्टी कार्यालय बल्खुमा जाँदा मार्क्समा लेनिनमा जम्मै कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय नेताको फोटो लुकाएको चर्चा पनि छ नि, तपाईँलाई पनि थाहा छ नि त्यो
हो, त्यही हो नै त। यी त झुक्क्याउने हुन् नि, ठग हुन्, बुवासा हुन् नि, बुवासा हुन्छ नि सँग नि जनावरमा चढिदिन्छ डढेल्लामा, अनि त्यहाँबाट चाट्छ, कोनाइदिन्छ बिचरा त्यो जनावरको जुम्राले टोकिराखेको हुन्छ।
चाड छ,
अनि यही एउटा त यो त बडा राम्रो मान्छे रहेछ, कनाउने आइदियो भनेर पुछर उठालिदिन्छ। अनि त्यही पुछर उठालबाट हात निकालेर जब कलेजो र फोक्सो निकाल्छ अनि मात्रै यो त मेरो मित्र होइन रहेछ, सकियो।
सक्यो।
नेपालमा लोकतन्त्र, प्रजातन्त्र, अधिकार, समावेशी यी जम्मै कनाइदिएको मात्रै हो, तर असल लास्ट इनिङ छ। अनि लास्ट इनिङ भएपछि सिद्धिन्छ।
जसरी जनावर सिद्धियो त्यसरी नेपाल सिद्धिन्छ।
अनि अब आउने चुनावमा पनि यिनै अनुमोदित भएर लास्ट इनिङ गरे भने रोक्न के छ त क्षमता?
होइन, एउटा के छ भने एउटा छ जनताले रोक्नुपर्छ। हेर्नुहोस्, हिजो भन्नु पञ्चायतमा पनि थियो नि चुनाव, अन्तिम बेलामा पनि जम्मैले पञ्चायतमा भोट हालेका थिए, र त पञ्चायत फेरि पछि रहेन नि। त्यसैले हरेक 10, 11, 12 वर्षमा नेपाल परिवर्तन भएको छ, परिवर्तनको सङ्घारमा आएको छ। अब कुन दिन भुइँचालो आउँछ, कुन दिन बाढी आउँछ, कुन दिन आन्दोलन आउँछ।
होइन, केपी ओली दुई तिहाई आउँछ भनेर लागिरहेछन्, गठबन्धन चाहिँ आफ्नै बहुमत आउँछ भनिरहेछ। केपी ओली दुई तिहाई नभए बहुमत त पक्का छ, एमाले सत्तामा आएन, म प्रधानमन्त्री भएन भने देश बर्बाद हुन्छ, सकिन्छ भन्छन् केपी ओली। प्रचण्ड लास्ट इनिङ गर्छु भन्छन्, आर्जु भारतमा गएर सेटिङ गरेका छिन्। अनि जनताले कसरी जोगाउने?
अब जनता चाहिँ, मेरो चाहिँ जनतालाई के मात्रै भन्ने हो भने यो असफल प्रणाली विदेशीबाट आएको, विदेशीले तपाईँको हितमा काम गरिदिँदैन, उसैका लागि काम गरिदिन्छ। प्रचण्डलाई ज्वाइँ नेपालमा लोकतन्त्र ल्याउन, प्रजातन्त्र ल्याउन, नेपालीलाई गरिबी निवारण गर्नलाई उसले ज्वाइँ पालेको होइन, केही अर्थले ज्वाइँ पालेको छ। त्यसबाट सचेत भइदिनुहोस्। यिनीहरू बारम्बार कुरो फेल्छन्, झुट कुरो गर्छन्। उही आउँदै नआएको चाहिँ जापानको प्रधानमन्त्री यहाँसित आएर 3 चोटि मसित वार्ता भयो भनेर अझ फोटो देखाइदिन भेट्दैन यिनीहरूले। यस्ता झुट, यसलाई त म के भन्छु भने राजनीतिक रूपमा यी ठग हुन्। यी राजनीतिक ठगबाट जनता बचे देश रह्यो।
होइन, मैले तपाईँलाई सोध्न खोजेँ कि केपी ओलीले नजित्दैमा र प्रधानमन्त्री नहुँदैमा देश बर्बाद हुने हो?
अब त्यसरी त हुँदैन। म के भन्छु भने यो सिस्टममा जसले जिते पनि केही फरक छैन। शेरबहादुरले जित्नु, केपीले जित्नु, प्रचण्डले जित्नु, यो सिस्टम विदेशीकै काम गर्न आएको सिस्टम हो। हरेकले विदेशीको काम गर्नुपर्छ। त्यो 46 सालदेखि अहिलेसम्मको नागरिकताकै उदाहरण छ। केपीले पनि त्यही काम गर्नुपर्छ, शेरबहादुरले पनि त्यही काम गर्नुपर्छ, प्रचण्डले पनि त्यही काम गर्नुपर्छ, कृष्णप्रसाद भट्टराईले पनि त्यही काम गर्नुपर्छ, गिरिजाले पनि त्यही काम गर्नुपर्छ। त्यो उनीहरूको ड्युटी हो यो। ऊ दाना खाने अनि भजन गाउनु परेन, उसबाट ल्याएर सत्तामा बस्ने अनि उसको काम नगरिदिने।
तर केपी ओलीका पछिल्ला गतिविधि हेर्दा, जस्तो आरती हेर्न पशुपति पुगे, सुनको जलरी चढाए,
यो झुक्क्याउने खेल हो, यी झुक्क्याउने खेल। आरती चलाउनु पर्ने कि धर्मनिरपेक्ष बनाएको, अनि चुनावकै मुखमा जानुपर्ने आरती चढाउन,
के थियो त्यसको?
त्योभन्दा यो झुक्क्याउने जनता भोट राजावादी र धर्मवादीको भोट लिने खेल यो झुक्क्याउने खेल।
के राजावादी र धर्मवादीको भोट खोज्या? मलाई एकजना कम्युनिस्टका नेताले मलाई भन्नुभएको थियो, तपाईँलाई के लाग्छ, हिजो 51 सालमा जनयुद्ध हुँदा प्रचण्डले राजा वीरेन्द्रलाई यसै गरी भ्रममा पारेका थिए, वीरेन्द्र भ्रममा थिए प्रचण्डहरूसँग, जुन कुरा पछि प्रचण्ड भारतले चलाएको, भारतबाट जनयुद्ध गरेको पुष्टि भयो, दरबारमाथि नै लाग्यो, गणतन्त्र ल्यायो, यति त गर्दैन होला भन्ने राजाहरू लागेको थियो।
ए ठग भन्छन् नि मलाई।
काङ्ग्रेस मात्रै सक्न आएको हो, ठिकै छ भन्ने थिए राजाहरू, पछि प्रचण्डले धोका दिए। अहिले केपी ओलीले त्यही भ्रम छोड्दैछन्, म हिन्दू राष्ट्र र राज संस्थाका लागि चुनाव लड्छु भन्ने यिनी त्यो हदसम्म जानेवाला छन् र पछि दरबारले नै धोका दिनेवाला छन्, दरबार फेरि अर्कोचोटि फस्दैछ भनेर एकजना कम्युनिस्टका नेताले भने।
यो सही कुरो हुनसक्छ।
तपाईँलाई के लाग्छ?
यो कुरो मैले पनि त्यो इन्टरभ्यू उहाँको सुने। मलाई थाहा छ त्यतिखेर दरबारका माओवादीहरूको एक नम्बर प्रचारक दरबारका वरिपरिका मान्छे थिए।
तपाईँले नामै भन्नुभएको छ कुनै दिन हो।
म मरिजमानको नाम भन्छु र अर्को एकजना मदन रेग्मीको। मरिजमानसँग मेरो विवाद यही कुरामा हुने, ऊ माओवादी देशभक्त हो, यी सब भ्रष्टाचारीलाई ठेगान लाउँछ भन्थे। म भन्थेँ यो माओवादी तपाईँले चिनेकै छैन, यो राओवादी हो, यसले हेर्नुहोस् यो देश सिद्ध्याउँछ भनेको थिएँ। जब पछि माओवादी आइसकेपछि गतिविधिमा मरिजमानले के भने भने म गलत रहेछु, तपाईँ ठिक हुनुहुँदो रहेछ, यो त नक्कली चिज पो रहेछ। यही भाषा मदन रेग्मीको पनि थियो। उनी पनि एक नम्बर प्रचारक माओवादीका, माओवादीभन्दा देशभक्त अर्को छैन, सबलाई टेक्लाउँछ भन्थे। म भन्थेँ यो माओवादी भारतको उत्पादन हो, भारतमा बसेको छ, भारतका हतियार ल्याएको छ, भारतको काम गर्छ भनेको थिएँ। पछि मदन रेग्मीले पनि के भने भने तपाईँ ठिक हुनुहुँदो रहेछ। अब यिनको सिद्धान्त के प्रयोग गरे भने ढाडमा चढ्ने टाउकामा हिर्काउने। हरेक बेलामा यिनले ढाडमा चढे टाउकामा हिर्काए। अब अहिले ढाडमा चढेर टाउकोमा हिर्काउने पालो शेरबहादुरको। यो मार अवश्य यसले खान्छ खान्छ। र म
प्रचण्डले ढाडमा टेकेर टाउकोमै हिर्काउनेवाला छन्।
जम्मैलाई, गिरिजालाई हिर्कायो, दरबारलाई हिर्कायो, एमालेलाई हिर्कायो, अब देउपाको पालो।
अब देउबालाई
सायद म धेरै सम्भावना के देख्दैछु भने यो प्रजातान्त्रिक पाँच दलीय गठबन्धन बन्दैन। अब गठबन्धन जब यो अमेरिकन ब्याग भयो, चाइनाको प्रभाव बढी बढ्यो, यो के अरे तपाईँको चाहिँ उसमा चाइनाको चाहिँ तपाईँको चाहिँ समर्थनमा गयो, नेपालको परराष्ट्र मन्त्री चाइना जाने बित्तिकै अब यहाँ म के देख्छु भने चाइनिजले गरेको गठबन्धन चाहिँ यहाँ अगाडि बढ्छ।
कस्तो गठबन्धन बन्ने
उही लेफ्ट गठबन्धन, यहाँ चाइनिजको शासन अब चल्छ केही समय।
भने कम्युनिस्टको गठबन्धनबाट?
अब कम्युनिस्टको गठबन्धन गराएर यो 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 जुन शेरबहादुर खालका गठबन्धन छ, यो शेरबहादुरको पत्ता साफ हुन सक्छ। त्यसैले यिनीहरूको समिति त बनाए, यही सिट बाँडफाँडमा यिनीहरूको कुरो मिल्दैन।
अनि केपी ओलीले साँच्चीकै प्रचण्डको थ्योरी प्रयोग गरेर दरबारलाई प्रभाव पार्न खोजे हुन्?
अब त्यो चाहिँ अब पनि दरबार यस्ता पछाडि कुदे भने अब यसको राम भन्न न सकिन्छ। कमल थापा जिन्दगीभरि 23 सालदेखि उचालेको कमल थापा अन्तिममा गएर जुन थालमा खायो त्यही थालमा आची गरेर हिँड्यो कमल थापाले।
काठ थाल्न
दरबारको सूर्यबहादुर थापाका देखिहाल्यो। दरबारले जति जति मान्छे पालन पोषण गरो र दरबारले हिजो प्रत्यक्ष शासनका बेलामा जति मान्छे मन्त्री बनाएका थिए, काहीँ छन् ती मान्छे बजारमा काहीँ देखिन्छन्? यिनीहरूका जुन तपाईँ स्वार्थका लागि राजावादी भएका, स्वार्थका लागि पञ्चायतवादी भएका, एकछिनलाई भन्नुहोस् पञ्चायत सिद्धान्त थियो, राजा सिद्धान्त थियो भने हिजो चाहिँ तपाईँको बहुदल आउँदा किन पञ्चायत र राजा भनेर आएनन्? पञ्चायत सिद्धिने बहुदल गणतन्त्र आउने बित्तिकै सबभन्दा बढी गणतन्त्रवादी त यिनीहरू नै भयो नि। शेरबहादुर र काङ्ग्रेसभन्दा कम थिए पञ्चायतवाला गणतन्त्रवादी, अहिले कमल थापा फेरि फेला परेको छ। त्यसैले दरबारले आफ्नो काम कारोबारमा पुनरावलोकन गर्नै पर्छ। अब उहाँ त उहाँले दुःख पाउनुभयो, उहाँ त होस्, तर दुर्भाग्य हामीहरूलाई देशले सफर गर्ने भयो, हामीलाई चिन्ता चाहिँ त्यसको। राजाजी त मेरो कुनै नातो पर्दैन, सचेत हुनु पर्यो र नेपाली जनतासँग साथ बसेर काम गर्नु पर्यो।
दरबार सचेत हुनु पर्यो तपाईँ। अब
जनता कहिल्यै पनि शत्रु हुँदैनन्, जनता भने त जनार्दन हुन्।
म अन्तिममा तपाईँलाई सोध्दैछु कि नेत्रविक्रम चन्द विप्लवलाई फेरि यिनीहरूले जिस्काएका छन्, साँच्चीकै जिस्काउनु पर्ने हो कि तीन बुँदे सहमति गरेर नेत्रविक्रम चन्द चाहिँ शान्ति प्रक्रियामा आउँछु भनेर आइसकेका नेत्रविक्रम चन्दलाई अदालत मार्फत ललितपुर जिल्ला अदालतले फेरि वारेन्ट जारी गरेको छ, पक्राउ पुर्जी जारी गरेको छ। यो के देख्नुहुन्छ, के कारणले यस्तो भइरहेको?
अब यो चाहिँ त्यो के हुन सक्छ भने एउटा न एउटा तुरुप भारतले राख्छ जहिले पनि।
यो तपाईँ कानुनविद पनि भएको हुनाले
जस्तो पहिले काङ्ग्रेस सिद्धिए, काङ्ग्रेस सिद्धिएपछि रामराजा राखो, रामराजा सिद्धिएपछि माओवादी राखो, अब माओवादी सिद्धिएपछि एउटा तुरुप चाहिन्छ उसलाई। अब सायद त्यसैलाई गरेर म यो विप्लवलाई जङ्गल जाऊ भन्ने हो कि सायद त्यो जङ्गल जाने बाटो तयार गर्दैछन् कि, नभए शान्ति सम्झौता भएर म शान्तिपूर्ण रूपमा राजनीतिमा आउँछु भनिसकेपछि अब अदालतबाट त्यो मुद्दा फिर्ता लिनुपर्नेमा मुद्दा दर्ता भएर फिर्ता नलिएपछि त त्यसले आफ्नो प्रक्रिया त लिन्छ, त्यो त स्वाभाविकै हो। त्यसैले विप्लवलाई पनि अब तिमी पनि भूमिगत जाऊ, एउटा तुरुप त चाहिन्छ, सुरुदेखिकै तुरुप एक एकवटा बसेकै छन् तुरुप, त्यही तुरुपको लागि तयारी गरिँदैछ कि होइन भने त्यो मुद्दा फिर्ता लिएर सेटल गर्न सकिन्छ नि।
त्यसो भए भावी राजनीति जटिल देख्नुहुन्छ?
सेटल गरेनन्। म त जटिल भन्दा पनि देशकै जटिल देख्छु, राजनीति त छोडिदेऊ न।
त्यसो भए अब चुनाव नजिकै छ, धेरै मान्छेहरू चुनाव लड्ने चर्चा परिचर्चा चलिरहेछ। तपाईँको सङ्घ या प्रदेशमा चुनाव लड्ने कुनै तयारी छ?
हामी पनि छलफल गर्दैछौँ,
काठमाडौँ एकबाट तपाईँको चर्चा सुनिरहेको छु,
आज हामीहरूले पार्टी निर्वाचन प्रयोजनको लागि दर्ता गऱ्यौँ र अरूभन्दा अलिकति फरक हामी गरेर सायद अब 2-4-5 दिन पछाडि भदौ 1-2 गते यो एजेन्डामा सहमत हुने मान्छे यो पार्टीबाट चुनाव लड्न चाहनुहुन्छ भने हामी विज्ञापनबाट उम्मेदवार लिन्छौँ। अरू चाहिँ आपराधिक ब्याकग्राउन्डबाट पैसाको आधारबाट लिन्छन्। हामी चाहिँ सेना विज्ञापनबाट लिँदा हुन्छ, प्रहरी विज्ञापन। अहिले राजनीति बिग्रेकै कारण त्यही हो, गठजोडका मान्छे मात्रै ल्याउने, अपराधी ब्याकग्राउन्डका ल्याउने, स्वच्छ राम्रा मान्छे जबसम्म राजनीति आउँदैन राजनीति सम्लिँदैन। हामीहरूले एउटा नयाँ फर्मुला के गर्दैछौँ भने विज्ञापन गरेर उम्मेदवार लिने योग्य मान्छे आऊ।
उम्मेदवार छाने
अहिले जस्तो भन्नु योग्य मान्छे काङ्ग्रेसमा टिकट पाउँछ पाउँदैन, योग्य मान्छे माओवादीमा पाउँदैन, उसका हिजो ज्यान माराका चाहिँ पार्टनर मात्रैलाई उसले टिकट दिन्छ, एमालेमा त्यस्तै खालको छ। त्यसैले योग्य मान्छे कहाँ जाने त? योग्य मान्छेको पनि त ठाउँ हुनु पर्यो नि। कुनै पार्टीमा नलागेका अथवा अपराधिक ब्याकग्राउन्ड नभएका मान्छेको पनि त राजनीतिमा भूमिका हुनु पर्यो भनेर ती मान्छेलाई भूमिका दिनलाई अलिकति हामीहरूले केही नयाँ प्रयोग गर्दैछौँ। अब सायद पार्टीले निर्णय गरौँ भने एक नम्बरमा त उठ भनौँ भने म उठ्नु पर्न सक्छ।
तर हामी अहिले छलफलको अवस्थामा छौँ, सम्भावना छ।
सम्भावना बढी छ, हस्, अग्रिम शुभकामना छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा उठ्नुहोस्, जित्नुहोस् र देशलाई साँचै फेर्नुहोस् भनेर म मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरोको तर्फबाट तपाईँलाई यो चाहिँ सदाशयता, यो चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु। समय र संवादका लागि हार्दिक धन्यवाद।
ल, तपाईँलाई धन्यवाद सहित नमस्कार।